तपाईँ म्यारिड अनम्यारिड के हो खास?
म कतिचोटि म्यारिड भएको? कोही कोही मान्छेहरू त कड्के आँखाले हेर्ने, अब त्यो लाइनमा नै टाइपको नहोला म भन्दिनँ होइन। टोटल कमाइ त्यस्तै 3, 3.5।
लाख।
सागर भाइ आउनुहुन्छ, सागर भाइ नभन्नु पनि सागरजी आउनुहुन्छ होइन। गीत गर्ने हो, आधुनिक गीतहरू गर्ने भन्नुभयो। खास त मलाई एक्टिङ त आउँदैन, कसरी गर्नु र भनेको एक्टिङ भनेको डिरेक्टर सिकाउने कुरा हो। सानो बेलामा चाहिँ भूत आउँछ अरे, त्यो बाटोमा हिँड्नु हुँदैन, हामीलाई त्यो ड्याडी मम्मीले नै कतै जान्छ भनेर चाहिँ त्यसरी अत्याउनु हुँदो रहेछ क्या। अगाडि त मैले फेरि त्यो स्माइल के पाएको छु क्या, राम्रो हाँसेरै, तर जति हाँसिन्छ नि हामी अब मनमा पीडा त सबैको हुन्छ। अब त्यस्तो।
नमस्ते, यति बेला तपाईँहरू हेरिरहनु भएको छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज एकदमै राम्री मान्छे हुनुहुन्छ। को हुनुहुन्छ भनेर पक्कै पनि चिनिसकेका हुनसक्छ तपाईँले अघिल्ला भिडियो उहाँको हेर्नु भएको छ भनेदेखि। पछिल्लो समय एकदमै चर्चित हुनुभएको छ, जुन चाहिँ के कारणले चर्चित हुनुभएको छ भन्ने कुरा पनि हामी उहाँकै मुखबाट अहिले खुलाउनेछौँ। सँगसँगै यति बेला चाहिँ ठ्याक्कै म कहाँ आइपुगेको छु भन्नु होला भने काठमाडौँ महलको तेस्रो तलाको एउटा सैलुनमा आइपुगेको छु, जुन सैलुनमा चाहिँ एकदमै राम्री मान्छेले कपाल काट्नुहुन्छ, राम्री मान्छेले राम्रो मान्छेको पनि कपाल काट्नुहुन्छ अनि राम्री मान्छेको पनि काट्नुहुन्छ। उहाँको नाम हो दिविशा शर्मा। दिविशाजीलाई स्वागत छ।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। फेरि फेरि गरौँ। ठिक छ, ठिक छ। के छ तपाईँको हालखबर?
सन्चै आइपुग्नु भएन?
हो हो हो, एकदमै। के छ हालखबर?
हालखबर ठिक छ।
तपाईँ काममा हुनुहुन्थ्यो, मैले अलिकति डिस्टर्ब गरेँ, सरी पनि भन्न चाहन्छु।
होइन, सरी भन्नु पर्दैन, काम अरूले पनि गरिहाल्छ नि होइन।
पक्कै पनि।
म
अब म चाहिँ सबैभन्दा पहिला चाहिँ दर्शकहरूलाई थाहा छ या छैन मलाई थाहा छैन, जे होस् तपाईँको आफ्नै मुखबाट आफ्नो परिचय दिनु पर्दाखेरि चाहिँ कसरी दिनुहुन्छ?
हजुर।
को हो देविशा?
नमस्ते, म दिविशा शर्मा।
के कामले चिनाउनुहुन्छ? जस्तै
म चाहिँ कपाल ब्युटिसियन होइन, ब्युटिसियन भनेर चाहिँ चिन्छन् मलाई। दिविशा शर्मा चाहिँ beautician, hair and makeup artist भनेर चिन्नुहुन्छ।
मेकअप र चाहिँ हेयर गर्नुहुन्छ होइन?
हेयर, हजुर
खास गरी यहाँले चाहिँ पछिल्लो समय फिल्ममा मेकअप हेयर पनि गर्नुभएको छ कि छैन?
एकदम। पछिल्लो समयमा भन्दा पनि यति बेला चाहिँ म बिहेमा मात्र गर्छु होइन, यो बेला चाहिँ गर्दिनँ। तर योभन्दा अगाडि चाहिँ मैले मुभी अनि त्यसपछि म्युजिक भिडियोहरू धेरै मेकअप गरेको छु, कन्टिन्यू त भइरहेको छु।
जस अहिले कन्टिन्यू पनि गरिरहनु भएको छ। पक्कै पनि। सबैभन्दा पहिला चाहिँ यो सैलुनको विषयमा जहाँ चाहिँ एकदमै पछिल्लो समय चाहिँ होइन, अलि अगाडि चाहिँ हामीले मधेसका जो दाजुभाइहरू हुनुहुन्छ उहाँले चाहिँ कपाल काट्ने पेसा चाहिँ मधेसीले मात्रै गर्छ भन्ने जुन चाहिँ थियो, त्यसलाई तपाईँले बिट मारेर होइन, त्यसलाई चाहिँ एउटा चाहिँ पूर्णविराम दिएर ल है हामीले पनि कपाल काट्न सक्छौँ, एउटा नारी भएर महिलाले पनि केही गर्न सक्छ भन्ने जुन ज्वलन्त उदाहरण दिनुभएको छ। खास यो कामको सुरुवात कहिलेदेखि भएको थियो अनि जुन चाहिँ कहिलेदेखि भएको थियो खास गरी?
यो पहिला म लेडिज मात्र गर्थेँ होइन, लेडिजको hair cutting, straight, facial त जेन्ट्सहरूको पनि गर्ने, तर कपाल काट्ने काम चाहिँ मैले गरेको थिइनँ। जब मैले यो पार्लरलाई चाहिँ आफ्नो बनाएँ नि, त्यसपछि चाहिँ अब मधेसीहरू पाउन कम मात्रामा पाउने कि, त्यहाँमाथि काठमाडौँमा धेरै पार्लर, तँलाई 2000 बढिदिन्छु 5000 बढिदिन्छु भनेर स्टाफ तानातान हुन थाल्यो कि। त्यसपछि चाहिँ यिनीहरूलाई जिउ जिउ गर्नुभन्दा त बरु आफै गर्ने भनेर चाहिँ म चाहिँ आफै कटिङ गर्नलाई पहिला चाहिँ अलिअलि सिकेको थिएँ। त्यसपछि चाहिँ युट्युब हेर्दै मान्छेहरू आफ्नो दाइ भाइको यता त्यता गर्दा गर्दै म आफूलाई अहिले चाहिँ एकदम धेरै राम्रो काट्ने भएछु भन्ने सोचेको छु कि। त्यति बेलाको उसमा चाहिँ अब विशेष गरी चाहिँ स्टाफ नै तानातान भएको हिसाबले नै मैले सिक्ने अवसर पाएको हो कि।
पक्कै पनि। यो चाहिँ कति सालदेखि चाहिँ जुन तपाईँ अहिले गर्दै हुनुहुन्छ नि, कहिलेदेखि चाहिँ सुरु भएको थियो, लगभग कति समय अगाडिदेखि चाहिँ?
कपाल काट्ने काम मैले 4 वर्ष अगाडिदेखि सुरु गरेको।
हो, 4 वर्षदेखि कपाल काट्नुहुन्थ्यो।
हजुर,
त्यतिखेर सुरुमै यहीँबाट काट्नुहुन्थ्यो कि के काठमाडौँ महलमै थियो कि अथवा?
म सुरुमै काठमाडौँ मलमै जब गर्थेँ, यही पार्लरमा जब गर्थेँ, अनि पछि यही पार्लर गरेको किनेको।
पक्कै पनि एकदमै उदाहरण हो यो, जुन चाहिँ उहाँले चाहिँ यही पार्लरमा जुन काम गर्नुहुन्थ्यो, त्यस पछाडि आफैले चाहिँ काम गरेर आफ्नो मेहनत जुन उहाँले गर्नुभयो, त्यस पछाडि यो पार्लर उहाँले खरिद गर्न सफल पनि हुनुभयो र चाहिँ सबै मान्छेहरूलाई चाहिँ काम सानो ठुलो हुँदैन है भनेर चाहिँ उहाँले एउटा उदाहरण पनि दिनुभएको छ होइन।
एकदम एकदम।
एकदम। यहाँको घर चाहिँ खास कहाँ?
मेरो धादिङ, हाम्रो अहिले गल्छी गाउँपालिका।
धादिङको कुन ठाउँ पर्छ? गल्छी गाउँपालिका पर्छ।
हजुर
त्यो बाहेक जुन चाहिँ योभन्दा अगाडि जो तपाईँको स्ट्रगल हुन्छ नि, के गरेर पहिला चाहिँ के गर्नुहुन्थ्यो खास?
हजुर। स्ट्रगल त धेरै गरेको छु मैले होइन, मैले काम जस्तो पनि गरेको छु क्या, जस्तो पनि मैले गरेको छु। त्यो भन्नु म भन्नुपर्ने हो होइन।
जस्तो पनि भन्नाले चाहिँ एकदम भन्नु न, केही छैन।
मैले यस्तो अब पहिला चाहिँ फर्निचरमा पनि गर्थेँ, घरमा हाम्रो फर्निचर भएको, फर्निचरकै ड्याडीको, अनि त्यसपछि गरेको धेरै कामहरू गरेको छु, यस्ता कामहरू।
फर्निचरमा चाहिँ के गर्नुहुन्थ्यो खास तपाईँले? काठ चिर्ने?
नभन, त्यो चाहिँ नभन, मैले गर्न चाहिँ गरेको होइन।
एकदमै यो एउटा मेहनत।
दुःख चाहिँ मैले एकदम धेरै दुःख गरेको हो, तर म अहिले दुःख गरेँ जस्तो चाहिँ देखिन्न होइन। तर त्यो टाइममा चाहिँ कति टाइममा भन्नुहुन्छ नि होइन, मिहिनेत गर्न आएको रहेछ मान्छे।
यहाँको चाहिँ परिवारमा चाहिँ को को हुनुहुन्छ खास?
हाम्रो परिवारमा 3जना दिदीबहिनी एउटा भाइ छौँ, एउटा भाइ अनि ड्याडी मम्मी।
3जना दिदी पनि एउटा भाइ हुनुहुन्छ। तपाईँ म्यारिड अनम्यारिड के हो खास?
म कतिचोटि म्यारिड भएको?
पक्कै पनि यहाँको खास गरी चाहिँ स्ट्रगल सुन्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला गर्नुभएको काम चाहिँ के थियो त?
मैले त्यो ठमेलमा खैरेहरूले लाउने कपडा हुन्छ नि, सुरुमा होइन, त्यो कपडामा बुट्टा भर्ने काम पनि गर्थेँ, अनि फर्निचरमा मैले खाल्सी घट्ने काम पनि गर्थेँ। मलाई काम चाहिँ कुनै यो सानो ठुलो के पनि लाग्दैन, चोर्न भएन होइन, अर्काको लुट्न भएन, मेहनत गरेर जसरी पैसा कमाउँदा नि हुन्छ जस्तो लाग्छ। आफू इमान्दारी भएर काम गर्दाखेरि चाहिँ जसरी पैसा कमाए पनि आफ्नो पेट पाल्नलाई त हो नि होइन, गर्ने त आफूले।
हो, एकदमै। अनि यहाँले चाहिँ अहिले पछिल्लो समय जुन कपाल काट्ने काम गर्नुहुन्छ होइन, पार्लरमा काम गर्नुहुन्छ, लेडिज जेन्ट्स सबैको कपाल काट्नुहुन्छ तपाईँले?
हजुर हजुर।
लेडिजको चाहिँ मिलाउनुहुन्छ होला काट्नुभन्दा पनि,
होइन, लेडिज पनि त मिलाउने मात्र होइन, लेडिजको झन् झन् बढी गाह्रो हुन्छ कि जेन्ट्सभन्दा।
जेन्ट्सको चाहिँ जस्तै अब यहाँ समस्या पनि हुन्छ काम गर्ने क्रममा चाहिँ धेरै जेन्ट्सहरू आउनुहुन्छ होइन, धेरै जेन्ट्सहरू आउनुहुन्छ, तपाईँले कपाल काट्नुहुन्छ, उहाँहरूले चाहिँ प्रपोज गर्नेदेखिबाट तपाईँलाई मायाको कुराहरू गर्नेदेखिबाट अलिकति चाहिँ भनौँ न चाहिँ अलिकति कर्के आँखाले हेर्ने, हाम्रो समाजमा सिधा भन्नुपर्दाखेरि त्यस्तो कतिको हुन्छ तपाईँलाई?
हजुर। यस्तो अब लेडिज जेन्ट्स भइसकेपछि अब कोही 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 मान्छेहरू त कड्के आँखाले हेर्ने, अब त्यो लाइन मार्ने टाइपको नहोला म भन्दिनँ होइन, तर मलाई कसैले लाइन मारेको पनि छैन, मलाई कसैले त्यस्तो भनेको पनि छैन।
कसैले भनेको छ कि छैन?
अनि कसैले चाहिँ मलाई त्यस्तो हुन्छ नि, त्यस्तो नराम्रो सोचले म बोलिसकेपछि उनीहरूले चाहिँ मलाई बहिनी सोचिदिनुहुन्छ क्या एकदम। म बोलिसकेपछि मलाई कसैले पनि त्यो यसलाई चाहिँ पट्याउनु पर्ला भन्ने टाइपको चाहिँ कसैले पनि भन्नुहुन्न।
कपाल काट्न आउने धेरै मान्छेहरूमध्ये कोही मान्छे छन् कि छैनन् जो चाहिँ तपाईँको मनमा बस्न सफल हुनुहुन्छ?
यस्तो हुन्छ मेरो मनमा चाहिँ कसरी बस्न सफल हुनुहुन्छ भने नि, जो कपाल काट्न आउनुहुन्छ, जो रेगुलर आइराख्नुहुन्छ नि, आइराख्ने मान्छेहरू मनमा भइरहेको हुन्छ, ए उहाँ त हाम्रो भिआइपी गेस्ट हो है भन्ने मनमा बसिरहेको हुन्छ नि। कोही चाहिँ अब एकचोटि कतै पालो नपुगेर पनि त्यहाँ जाऊँ न त भन्ने हिसाबले आउने मान्छेहरू त अब याद हुँदैन नि त दोस्रो टाइम।
भनेपछि आउनु चाहिँ आउनुहुन्छ जुन कामकै हिसाबमा मात्रै
कामको हिसाबमा चाहिँ मनमा बस्छ। अनि अब यस्तो चिनिसकेपछि त अब माया पनि हुन्छ नि। अब तपाईँलाई मैले आज चिनेँ होइन, अब आइराख्नुहुन्छ नि, अब केही भयो भने बिचरा उहाँलाई यस्तो भएछ भन्ने त मनमा त हुन्छ नि।
पक्कै पनि, पक्कै पनि एकदमै हो के अरे। अनि चाहिँ नि जस्तै यो सैलुनबाट चाहिँ लगभग कतिको आम्दानी गरिरहनु भएको छ अहिले पछिल्लो समय?
हजुर। आम्दानी त अब एकदम आफ्नै हो होइन।
आफ्नै हो नि होइन?
आम्दानी चाहिँ कस्तो भने तपाईँको
प्रति महिना सरदर हिसाब गर्ने भने राम्रो भएको बेलामा कति जति हुन्छ होला?
राम्रो भएको बेला 70-80 हजार, यही माघमा बिहेको सिजनमा त भने बेसी हुने, अनि यो असारमा होइन, सिजनको बेलामा मजाले हुन्छ, किनभने मेकअपहरू बढी हुन्छ, त्यही भएर गर्दाखेरि अरू अरू महिनामा पनि त्यस्तो नराम्रो त हुँदैन, तैपनि अब सिजनमा चाहिँ बढी नै
लगभग 1 लाख रुपियाँसम्म पुग्छ
1 लाख त पुग्छ, तर खर्च पनि त हुन्छ नि, कति खर्च हुन्छ महिनाको कहाँ खर्च, अनि त्यहीबाट होइन, अब स्टाफलाई दियो, पानीतिर बत्तीतिर, टोटल कमाइ त्यस्तै 3, 3.5 त्यस्तै।
दिनको कि महिनाको के हो खास? सबै टोटल कमाइ चाहिँ कति हुन्छ भन्नु खोजेको लाख।
हजुर
लगभग महिनामा चाहिँ 3.5 लाख जति चाहिँ तपाईँको यहाँको व्यापार भनौँ न एउटा आफ्नो कामबाट त्यति हुन्छ होइन।
हजुर हजुर।
अब चाहिँ पछिल्लो समय जुन गरिरहनु भएको छ, अब कन्टिन्यू आफ्नो जीवनसम्म चाहिँ यही पेसाबाटै गर्छु भन्ने छ कि अथवा अरू केही गर्छु भन्ने छ, के छ?
मलाई अरू पेसामा जान चाहिँ मन छैन होइन, म यसैलाई निरन्तरता दिएर यसकै सिपहरू चाहिँ हुन्छ नि अझै बढी चाहिँ डेभलप गर्न मन छ कि अझै यहाँ नेपालमा सिकेर पुग्दैन भने बाहिर गएर सिकेर होइन, सिप चाहिँ यहीँ परिचालन गर्ने मन छ।
जे होस्, विदेशी चाहिँ चेलीहरूलाई चाहिँ नेपालमै चेली चेला सबैलाई होइन?
चेली चेला सबैलाई नेपालमै गर्नुभयो भने राम्रो हुन्छ। विदेशमा जाँदा नि त हामी फ्रीमा जान पाइँदैन नि त होइन, लगानी गर्नै परिहाल्छ। यहाँ पनि बिजनेस गर्दाखेरि उहाँ लगानी गर्ने पैसा चाहिँ यहाँ लगानी गर्नु भने त्यहाँ कमाउनु, त्यहाँ पाउने स्यालेरी यहाँ पनि पाइन्छ जस्तो लाग्छ।
तपाईँ यति राम्री हुनुहुन्छ, यहाँनिर खास गरी कलाकारहरू चाहिँ आउनु भएको छ चाहिँ कपालहरू काट्न अथवा चाहिँ मेकअप गर्न
आउनुहुन्छ कलाकार, अनि त्यसपछि
को को आउनु भएको छ तपाईँलाई थाहा अनुसार?
मलाई थाहा भए अनुसार भन्नुभएको कलाकारहरू यस्तो तपाईँको कतिपय कलाकारहरू हुन्छ नि, आइसकेपछि थाहा हुन्छ क्या, को चाहिँ अब आफ्नो करिश्मा दिदीहरू होइन, मरिस्का दिदी, सुषमा दिदी, अब यिनीहरू त आइहाल्नुहुन्छ होइन। अनि हजुर, अनि त्यसपछि सुषमा अधिकारी होइन, यहाँहरू आउनुहुन्छ, रेगुलर आउनुहुन्छ होइन।
सुषमा कार्की,
अनि त्यसपछि अब भद्रगोलको टिमहरू आउनुहुन्छ होइन, सागर भाइ आउनुहुन्छ, सागर भाइ नभनौँ सागरजी आउनुहुन्छ होइन।
भद्रगोलको को को आउनुहुन्छ?
अनि त्यसपछि हाम्रो शीतल दिदी हुनुहुन्छ होइन, उहाँ आउनुहुन्छ, त टन्नै आउनुहुन्छ, मिडियाको सबैजनाको नाम पनि हुँदैन, त्यहाँ फेरि नेताहरू होइन सबैजना आउनुहुन्छ कि बिजनेसम्यानहरू।
पक्कै पनि एकदमै बले होइन त सागर भनेको
बले सागरलाई बले बले भनेर हजुर।
भद्रगोलमा बले, एकदम सागर लम्साल भाइ। सँगसँगै हिरोहरू चाहिँ को को आउनु भएको छ खास यहाँ?
हिरो चाहिँ म कन्फ्युज भएँ, नयाँ नयाँ हिरो, त्यो पुरानो पुरानो हिरोहरू चाहिँ आउनुहुन्न होइन, तर नयाँ नयाँ त्यो को हिरोको नाम लिउँ म अहिले यति बेला भन्नुपर्दाखेरि यो बिन्दास मुभी होइन, यस्तो के भन्छन्
बिन्दासको चाहिँ
यिनीहरू तर आउनुहुन्छ, उहाँको नाम मलाई लाज लाग्छ फेरि नामै थाहा नहुँदाखेरि होइन, तर आउन चाहिँ टन्नै आउनुहुन्छ, फेरि तपाईँको नाम के हो भनेर सोध्ने कुरा पनि भएन होइन।
जस नयाँ नयाँ आउनुहुन्छ। पक्कै पनि तपाईँ पनि फिल्ममा मेकअप गर्नुहुन्छ के हेयर गर्नुहुन्छ भन्नुभयो, फिल्महरू गीतहरू गर्नुभएको छ नि, खेल्नु भएको छ नि यहाँले?
म्युजिक भिडियो चाहिँ गरेको छ एउटा तिजको र अनि एउटा भिडियो दुइटा दुइटा गरेको छु।
डान्सवाला चाहिँ गर्नुभएको छ कि सेन्टिमेन्टल?
नै डान्स होइन, मलाई खास त म सेन्टिमेन्टल टाइपको मनपर्छ गर्न चाहिँ होइन, तर डान्स त गर्न आउँदैन।
पक्कै पनि। अब यो पछिल्लो समय तपाईँले जुन मोडलिङ गर्नु पनि कसले कसरी अवसर पाउनुभयो यो चाहिँ जुन
मोडलिङमा चाहिँ यस्तो साथी हुनुहुन्छ मेरो होइन, एकजना साथीले चाहिँ गीत गर्ने हो, आधुनिक गीत हो गर्ने भन्नुभएको थियो। खास त मलाई एक्टिङ त आउँदैन, कसरी गर्नु र भनेको, एक्टिङ भनेको डिरेक्टर सिकाउने कुरा हो, आइहाल्छ नि भने त्यसपछि गरौँ न त, आर्ट मात्र कति गर्नु, अब एक्टिङ पनि एउटा दुइटा गरौँ भनेर गरेको हो कि।
त्यो जे होस् अहिले पछिल्लो समय मोडलिङमा चाहिँ रुचि छैन त्यति?
रुचि छैन भन्न मिल्दैन, त्यो अफर आयो भने गर्ने हो। रुचि भन्ने कुरा चाहिँ कामप्रति नै हुन्छ होइन, अब मोडलिङप्रति उता भनेको फेरि सेकेन्ड पार्ट भयो नि त मेरो आफ्नो।
पक्कै पनि। यो काम गरिराख्दाखेरि कहिलेकाहीँ तपाईँ गाउँ जानुहुन्छ, धादिङ जानुहुन्छ, बुवा आमालाई भेट्नुहुन्छ, साथी सङ्गीलाई भेट्नुहुन्छ, थाहा छ तपाईँले यस्तो काम गर्नुहुन्छ, कपाल काट्नुहुन्छ भनेर के भन्नुहुन्छ उहाँहरूले चाहिँ, के छ उहाँको रेस्पोन्स चाहिँ?
हजुर थाहा छ, थाहा छ, एकदम थाहा छ। मलाई उहाँहरूले त मलाई के भन्नुहुन्छ नि, आफ्नो काम हो होइन, काममा चाहिँ मिठो बोलेर कस्टमरलाई भनेको चाहिँ एकदम मिठो बोलिदिनुपर्छ भन्नुहुन्छ उहाँ त, यसरी चाहिँ उक्साउनुहुन्छ क्या। अब त्यो जो रिसायो जो ठुस्स पऱ्यो त्यस्तो मान्छे भाँडामा चाहिँ मान्छे आउँदै आउँदैन, चाहे जुनसुकै बिजनेस होस् होइन, फेन्सी होस्, पार्लर होस् होइन, अब होटल होस् होइन, रेस्टुरेन्ट होस्, त्यहाँ रेस्टुरेन्टमा हामी जाँदा पनि अब हाँसेर मिठो बोल्दैन भने त हामीलाई पनि कस्तो कस्तो लाग्छ नि, बोल्दै आउँदो रहेछ, के खानु पैसा तिरेर खाने त हुने होइन, तर मिठो बोल्यो भने त पैसा तिरेको पनि हामीलाई फिल हुन्न क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदम हो हो एकदम। सँगसँगै अब फेरि अर्को कुरा जोड्न मन लाग्यो मलाई।
हजुर
यो चाहिँ खास गरी मैले एउटा कुरा जुन चाहिँ मेरो लाइफमा चाहिँ घटेको घटनाहरू छन् क्या कतिपय चाहिँ।
हजुर।
भूत थाहा छ कि छैन तपाईँलाई? भूत,
भूत भूत सानो बेलामा भूत आउँछ रे भनेर भन्थ्यो कि सुतेन भने भूत आउँछ सुतेन।
भूत घोस्ट। तर भूत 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 भनेको जस्तै तपाईँले चाहिँ जस्तै त्यो भूतको आक्रमण अथवा भूतसँग डर लागेको केही त्यस्तो ओहो भूत हो कि जस्तो लागेको क्षणहरू छन् कि छैनन् त्यो जिन्दगीमा?
त्यो भूत यस्तो सानो बेलामा चाहिँ भूत आउँछ अरे, त्यो बाटोमा हिँड्नु हुँदैन, हामीलाई त्यो ड्याडी मम्मीले नै कतै जान्छ भनेर चाहिँ त्यसरी अत्याउनु हुँदो रहेछ क्या, भूत आउँछ त्यो बाटो हिँड्नु हुन्न भनेपछि हामी जाँदैनौँ नि त। अनि सुत्ने बेला पनि अब चाँडै सुतेन भने भूत आउँछ छिटो सुत भन्थ्यो नि। त्यो भूत यही हो भनेर मैले देखेको छैन अहिलेसम्म भूत चाहिँ।
लाइफमा त्यो कहिले तर्सिएको आफू ओहो अब भने जस्तो परेको छैन नि?
आउने भने त्यस्तो अँ परेको छैन म, छैन।
छैन है, म परेको छु कि तर तपाईँलाई पनि परेको सोधेको कारण।
ए हो, कहाँ सबैजना कहाँ पर्छ घरमै पर्छ।
पक्कै पनि पछिल्लो समय जुन तपाईँको चाहिँ मिडियामा जुन छाइरहनु भएको छ होइन, त्यो हेरिसकेपछि कमेन्ट अथवा केहीमा चाहिँ कस्तो रेस्पोन्स छ तपाईँलाई जुन?
हजुर, कमेन्ट चाहिँ मलाई एकदम धेरै गरिराख्नु भएको छ होइन, एकदम राम्रो राम्रो कमेन्ट गर्नु भएको छ। अनि एक दुईजनाले चाहिँ धोती लाएर इन्डियातिर गए नि हुन्छ कैँची बोकेर कपाल काट्न भन्ने नि गर्नुभएको छ। उहाँलाई पनि म नराम्रो भन्दिनँ कि उहाँले होइन, उहाँले त्यो आफूले जति जान्नु भएको छ त्यति भनिदिनु हो क्या।
हो
यहाँ नेपालमा मैले भने नि कपाल काट्यो भने सायद पर्दैन भन्ने टाइपको पनि यहाँ पनि छन्, नभएको होइन। अब एक दुईजनाले त भनिहाल्नुहुन्छ नि, उहाँहरूले पनि अब आफूले जति सोच्न सक्नुहुन्छ त्यति भन्ने हो होइन। अब राम्रो गरेछ भन्नेलाई धेरै छन्, अब एकजना त एक दुईजना त निस्किहाल्छ नि नराम्रो भन्ने होइन। तर नराम्रो रूपले म लिँदिनँ उहाँलाई पनि, उहाँले पनि आफ्नो बुझाइले भन्नुभएको, म नराम्रो चाहिँ लिँदिनँ।
ओके ओके, जे होस् सन्तुष्ट हुनुहुन्छ आफ्नो कामप्रति, त्यही ठुलो कुरा हो होइन।
कामप्रति सन्तुष्टि छु एकदम। अब मैले भने नि अब काम त सुरुवातको बेला मैले भनिहालेँ नि होइन, कति बिग्रिन्छ, बिग्रिँदाखेरि कसैले गाली गर्छन्, कसैले चाहिँ यसरी सुधार्नु है भन्नुहुन्छ, हरेक कुरा हुन्छ त्यस्तो त होइन।
पक्कै पनि अब यहाँनिर चाहिँ तपाईँको काठमाडौँ मलमा चाहिँ लेडिजले जुन कपाल काट्नुहुन्छ हुन्न अरू चाहिँ कोही
मैले त थाहा पाएकै छैन।
आउनु भएको छैन?
हजुर
जे होस् जुन तपाईँले चाहिँ सुरुवात गर्नुभएको छ, सुरुवात त पहिल्यैबाट गर्नुभएको थियो होइन, कन्टिन्यू गरिरहनु भएको छ, त्योले चाहिँ वैदेशिक रोजगारमा जानुहुने धेरै नेपालीहरूलाई अलिकति हामीले गर्न सक्यो भने नेपालमै रहेछ है भन्ने चाहिँ एउटा जुन चेतना दिएको छ, एकदमै चाहिँ उदाहरणीय काम हो यो होइन।
हजुर हजुर हजुर।
पछिल्लो समय चाहिँ अब अलिकति सोध्न चाहन्छु म तपाईँलाई, समाजसेवामा कतिको मन छ?
समाजसेवा त म एकदम गर्न मन छ, गर्थेँ पहिला पनि। म उता हुँदा पनि, धादिङमा हुँदा पनि मलाई समाजप्रति चाहिँ होइन यस्तो राम्रो हुन्छ नि मेरो आफ्नो धारणा चाहिँ गर्नुपर्छ समाजको लागि चाहिँ आफूले केही काम गर्नुपर्छ जस्तो लाग्थ्यो होइन। यस्तो भूकम्पहरू जाँदाखेरि पनि अब आफूले गर्ने सहयोगहरू गरिन्थ्यो। अनि पशुपति गयो भने धेरै त सकिन्न होइन, अब अनाथ आश्रममा होइन केही पर्सेन्ट आफूले चाहिँ अब एक छाक खाना खुवाउने, उहाँहरूलाई मिठो खाना सधैँ गर्न नसके पनि मैले आज गरेँ भने भोलि अर्कोले गर्छ होइन, त्यस्तो गरिरहेको छु।
पक्कै पनि त्यो पनि गर्दै गर्नु होला, किनभने अहिले पछिल्लो समयमा चाहिँ हाम्रो मिडियामा चाहिँ एउटा सहयोग गर्नुपर्छ है भन्ने भावले धेरै मान्छेहरूले काम गरिरहनु भएको छ, सँगसँगै यहाँले पनि गर्दै गर्नुभएको छ, ठिकै छ।
हजुर हजुर
सँगसँगै तपाईँको गाउँको, मैले घरको बाटो चाहिँ जोडेँ, गाउँको जोडिनँ, गाउँतिर चाहिँ साथी सङ्गीहरू हुन्छन्, कोही कुरा काट्नेहरू पनि हुन्छन् होला होइन, कस्तो रेस्पोन्स दिनुहुन्छ तपाईँलाई यो काम गरिरहँदाखेरि चाहिँ?
हजुर। यस्तो हो, कुरा काट्ने त अब पछाडि काट्ने हो, कति कुरा सुनिन्छ कति कुरा सुनिन्न, त्यो भएन। अब राम्रो भन्नेले अगाडि भन्नुहुन्छ, फोनमा भन्नुहुन्छ, म्यासेजमा भन्नुहुन्छ, तर सबैले मलाई ग्रेट मात्र भन्नुहुन्छ कि।
सँगसँगै जिन्दगीमा चाहिँ दुःख सुख दुइटै आउँछ, हरेक मान्छेलाई हुन्छ होइन, एकदमै दुःख पाएर रोएको क्षण सम्झिनु पर्दाखेरि कुन दिनलाई सम्झिनुहुन्छ?
एकदम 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 सबैलाई छ त्यस्तो दिनहरू। म धेरै अहिले जति पनि हाँस्छु नि, अब अवार्ड त मैले फेरि त्यो स्माइलकै पाएको छु क्या, राम्रो हाँसेरै। तर जति हाँसिन्छ नि हामी, अब मनमा पीडा त सबैको हुन्छ। अब त्यस्तो रोएको दिनहरू धेरै छन्, एक दिन मात्र छैन, धेरै छन् त्यस्तो रोएको दिनहरू चाहिँ, पीडाका धेरै छन् भन्नुपर्छ र।
भन्नुभयो भने राम्रो।
अब
के चिजले चाहिँ तपाईँलाई आँखामा आँसु आएको थियो, एकदमै मन दुखेको?
मलाई दुःखले त मलाई कहिले पनि आँसु आएन होइन। दुःखले भन्दा पनि अब कुनै साथीलाई गुमाउनु पर्दाखेरि चाहिँ म एकदम धेरै चाहिँ भित्रैदेखि म यति धेरै रोएँ होइन।
को थियो त्यो साथी जो तपाईँको विशेष कोही?
एकदम मलाई विशेष भन्दा पनि राम्रो बाटोमा क्या सकारात्मक सजेसनहरू दिने होइन, अनि यो गऱ्यो भने यस्तो राम्रो हुन्छ भनेर कसैले सिकाउने एउटा हुन्छ नि, त्यस्तो टाइपको।
त्यतिखेर चाहिँ रुनु भएको थियो धेरै।
त्यतिखेर चाहिँ धेरै रोथेँ।
सँगसँगै जिन्दगीको त्यो मोड, जुन मोडमा चाहिँ दिविशा एकदमै धेरै खुसी भएको थियो, एकदमै ह्याप्पी भएको थियो, जुन चाहिँ हुन्छ नि यो दिन चाहिँ म सधैँभरि सम्झिन्छु भन्ने, त्यो चाहिँ कहिले थियो, के भएर चाहिँ खुसी हुनुभएको थियो?
हजुर। सबैभन्दा खुसीको दिन चाहिँ म एकचोटि यही ब्युटिसियनहरूकै उसमा चाहिँ होइन विनर भएको थिएँ। त्यति बेला चाहिँ म एकदम धेरै खुसी थिएँ। अनि मेरो आफ्नो कामले चाहिँ म आज यहाँसम्म पुगेँ, म विनर भएँ, मैले जितेँ, त्यो पलमा चाहिँ खुसी पनि थिएँ। अनि मेरो ड्याडी मम्मीलाई चाहिँ एकदम धेरै मिस गरेँ त्यति बेला होइन। उहाँहरूलाई मैले बोलाएको थिएँ तर कारणवश आउनु पाउनु भएन। त्यति बेला चाहिँ जे होस् ड्याडी मम्मीले मलाई एकदम धेरै चाहिँ गर्नुभयो के भने राम्रो सपोर्ट गर्नुभएको रहेछ, सपोर्ट गर्नुभएको रहेछ, म यहाँसम्म आइपुगेको रहेछु।
सपोर्ट
खुसीको क्षण चाहिँ त्यो थियो।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद। जुन तपाईँले अविस्मरणीय काम गरिरहनु भएको छ, उदाहरणीय काम गरिरहनु भएको छ, त्यो कामले चाहिँ धेरै विदेशमा जाने चाहिँ नेपालीहरूलाई रोक्छ, अझै पनि प्रोत्साहन दिन्छ होइन।
हजुर हजुर।
काम सानो ठुलो हुँदैन, जुन काम गर्दा पनि मनमा चाहिँ सन्तुष्टि हुनुपर्छ भन्ने एउटा उदाहरण हो। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, जुन चाहिँ तपाईँलाई माया गर्ने, तपाईँको फ्यान फलोवर्स जसले चाहिँ तपाईँको पेसालाई हो है यो चाहिँ ठिक छ है भन्ने जो दर्शक हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो पेसालाई चाहिँ होइन सबैले चाहिँ माया गरिदिनु भएको छ। जति पनि मान्छे कस्टमरहरूले चाहिँ यो अनलाइन तुफानलाई चाहिँ हेरिरहनु भएको छ।
तुफान तुफान कुदो भन्छ नि हाम्रो।
तुफान कुदो हुन्छ नि होइन, उहाँ तुफान कुदो भने जस्तै गरेर तुफान चाहिँ कुदेर वर्ल्ड अफ हेयरमा आउनु होला होइन, अनि सर्भिस लिएर जानु होला। राम्रो लाग्छ लाग्दैन हामीलाई कमेन्ट पनि गरिदिनु होइन। सकेसम्म हामी एकदमै धेरै राम्रो राम्रो गर्ने कोसिस गर्छौँ होइन, आइदिनु होला भन्न चाहन्छु। अनि यो तुफान
अनलाइन तुफान,
अनलाइन तुफानलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो तुफान कुदेर चाहिँ वर्ल्ड अफ हेयरसम्म
तुफान कुदेर चाहिँ होइन, र तुफान कुदेर चाहिँ सब्सक्राइब सम्मको हात होइन।
सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
Thank you very much. एकदम व्यस्तताको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सँगसँगै आज चाहिँ म यो कपाल काट्न चाहिँ मन लागेको थियो तपाईँको हातबाट, तर मेरो चाहिँ यो कपालको अलिकति काम भएको कारणले अरू कुनै दिन तपाईँकोमा कपाल काट्न आउनेछु।
ठिकै छ, यो कपालको काम चाहिँ हामी गरौँला कि होइन। अब त्यो हजुर काम सघाउनु, त्यसपछि यो हेयर स्टाइललाई यस्तो चेन्ज गर्ने, हजुरको हेयर स्टाइल होइन पुरै हजुर नै चेन्ज बनाउने क्या, एकदम एकदम चेन्ज बनाएर।
ओ my God, यो
अनि उहाँ हाम्रो क्यामराम्यान भाइलाई पनि एकदम हिरो बनाउन मन छ मलाई होइन। त्यो हिरो त एकदम हिरो देखिनु भएको छ, तपाईँले क्यामेरा पछाडि देखिनु भएको छ नि त, उहाँ हामी क्यामेरामा राम्रो ब्युटिफुल ह्यान्डसम देखेको छौँ होइन, उहाँलाई पनि बनाउनु पर्छ।
एकदम पक्कै पनि एकदम thank you very much.
हस्, thank you हजुरलाई पनि आउनुभयो यहाँसम्म, दुःख पाउनुभयो होइन, खुसी छु।
Happy हुनु होला सधैँ। दुःख होइन, म तपाईँलाई खोज्दै खोज्दै आएको खास गरी।
होइन खोज्दै त आउनुभयो, तै पनि खोज्न पनि त अब फोन गर्नु पऱ्यो नि त आफूले।
जुन चिज तपाईँले उदाहरणीय काम गर्नु भएको छ त्यो उदाहरणीय काम खोजेको खास गरी मैले।
हजुर
जुन कामले गर्दाखेरि चाहिँ हाम्रो वैदेशिक रोजगारमा जानुपर्ने नेपालीहरू जो चाहिँ कामलाई सानो ठुलो भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा उदाहरण हो होइन। उहाँले चाहिँ नेपालमै केही गर्न सकिन्छ है, नेपालमा हामीले जे काम पनि गर्न सक्छौँ। जस्तै एकजना अस्ति मैले एकजना आमालाई सोधेको थिएँ, बुढी आमालाई सोधेको थिएँ, मकै पोल्ने आमालाई महिनामा 70-80 हजार कमाउनुहुन्छ उहाँले। मकै पोलेर दुःख हो, काम गरेपछि पैसा कमाइ हुन्छ। अरूको देशलाई धनी बनाउनुभन्दा पनि नेपाललाई धनी बनाउनुको लागि हामी सबैजना नेपालमा केही गर्नुपर्छ भन्ने एउटा सोच होइन हजुर।
एकदम मैले त त्यही भनिरहेको हुन्छु सधैँ, विदेश नजानु त सबैले भन्ने गरेको
Thank you very much. Okay, thank you very much. एकदम साष्टाङ्ग प्रणाम गर्न चाहन्छु।